हामीले सुरुदेखि नै यो सरकार स्वार्थ समूहले र बिचौलियाले बनाएको भन्दै आएका थियौँ। हाम्रा भनाइहरू सत्ताबाट बाहिरिनु पर्दाको पीडा वा प्रतिपक्षले लगाउने कर्मकाण्डी आरोप थिए भन्ने कुरा थिएन भन्ने कुरा सरकारका एकपछि अर्को व्यवहारले पुष्टि गरेको छ। 10 महिनासम्म सरकारले दलाल, बिचौलिया र स्वार्थ समूहको संरक्षण र प्रतिपक्षी दल वा नेताहरूसँग प्रतिशोध साध्ने बाहेक सरकारले केही गरेको छैन। धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता नियामक निकायमा भएका नियुक्ति र स्वार्थ समूहले आफ्ना प्रतिनिधिलाई राष्ट्र बैंकको गभर्नरमा नियुक्ति गर्न गरिरहेको चलखेल दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ। समूहको स्वार्थमा काम गरिरहेको छ भन्दा सरकारबाट हट्दाको छटपटी भनियो। आज हामीले मात्र होइन, घर घरमा, सार्वजनिक मञ्चमा र सबैतिर जनताले यो सरकारलाई बिचौलिया, दलाल र स्वार्थ समूहको सरकार भनिरहेका छन्। त्यति मात्र होइन, सत्तारूढ पार्टीका शक्तिशाली महामन्त्री र सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यले नै बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै छ भन्नुभयो। ढिलै भए पनि सत्य बोल्नुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु। सरकार गठन गर्दा भनिएको संविधान संशोधनको प्रक्रियामा सिनको समेत भाँचिएको छैन। सुशासनको धज्जी उडाउने काम भएको छ। सरकार गठनको 10 महिना बित्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। यसमा किन गाह्रो भएको हो सरकार? कति सम्पत्ति वृद्धि गरेपछि सार्वजनिक गर्ने योजनामा हुनुहुन्छ, कृपया जानकारी गराइदिनुहोला। वर्तमान सरकार बनेपछि आम जनतामा व्यापक निराशा र असन्तुष्टि बढेको छ। त्यही निराशा र असन्तुष्टि टेकेर जनतासँग घुँडा टेकेर सत्ता त्यागेका पूर्व शक्ति त्यागेका शक्तिहरूले टाउको उठाउने जमर्को गरिरहेका छन्। अचम्मको कुरा त के छ भने प्रतिगमनको झन्डा उठाउने कोही सम्मानीय प्रधानमन्त्रीका चुनावी सहकर्मी, कोही एमालेकै सूर्य चिन्हबाट चुनाव लडेका, कोही उहाँका पार्टीका पूर्व केन्द्रीय सदस्य, कोही प्रधानमन्त्रीकै पार्टीका पूर्व सांसद, के यो कतिजना उहाँका अति प्रिय पात्रहरू नै हुनुहुन्छ? के यो संयोग मात्र हो या यसमा प्रधानमन्त्रीज्यूले आत्मसमीक्षा गर्नुभएको छ या यसमा के धारणा छ? यो कसरी हुन गयो?